विदेशमा बस्नेलाई मताधिकारको व्यवस्था यो अत्यन्तै पेचिलो कुरा हो। सम्मानित सर्वोच्च अदालतले 10 वर्ष अगाडि गरेको फैसला हो यो। अहिले पनि सरकारको प्राथमिकतामा परेन भने नेपाली नागरिकहरूले हामीहरूलाई धिक्कार छ। त्यसैले विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकारको सन्दर्भको कानुन हामीले आउँदो यो आगामी कार्ययोजनाको सन्दर्भमा अत्यन्तै महत्त्वका साथ हेरेर यसलाई अगाडि ल्याउनुपर्छ भन्ने म मन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउँछु यसमा। र यसै विषयमा न्यायालयकै विषय र अदालतको विषय हेर्ने हो भने हामी गाउँ गाउँमा सिंहदरबारको कन्सेप्टमा त गयौँ, तर अदालतहरू सबै हामीले काठमाडौँमा राखेका छौँ। स्मरण रहोस्, प्रशासकीय अदालत जम्मा काठमाडौँमा छ, विशेष अदालत जम्मा काठमाडौँमा छ। यसै गरी श्रम न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण लगायतका सबै यी विशिष्टीकृत अदालतहरू काठमाडौँमै छन्। अनि एउटा श्रमिकले अन्याय पर्यो भने, डोटीको श्रमिकलाई अन्याय पर्यो भने काठमाडौँमा आएर मुद्दा हालेर कहिले त्यसले न्याय पाउँछ? त्यसो भएकाले यी विशिष्टीकृत अदालतहरूलाई उपत्यकाभन्दा बाहिर कम्तीमा 7वटा प्रदेशमा पुर्याउने सन्दर्भमा मन्त्रीज्यूको ध्यानाकर्षण होस् र त्यतातर्फ नीतिगत रूपमा पहल होस् भन्नेतर्फ म अनुरोध गर्छु। आज एआई को कुरा हामी गरिरहँदाखेरि एआईसँग सम्बन्धित कानुन अनिवार्य छ। एआईले नै मान्छेको चरित्र हत्या गरिदिने, एआईले नै मान्छेलाई म्यानिपुलेट गर्ने र एआईकै प्रयोग गरेर हो न हो जस्तो बनाउने प्रकृतिका कार्यहरू सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ। यसलाई नियमन गर्नका लागि उचित पहल होस् र नीतिगत रूपमा होस् भन्ने म मन्त्रीज्यूसँग अनुरोध गर्छु। र एउटा नाम भन्नै पर्छ, कहिले कहिले मैले सम्झन्छु, एचआर भारद्वाज भन्ने भारतको मलाई लाग्छ 2004 देखि 2009 सम्म कानुन मन्त्री हुनुहुन्थ्यो। उहाँले त्यहाँको जुडिसियरीको सम्बन्धमा गरेको काम आज पनि भारतमा चर्चा छ। त्यो अवस्थामा हाम्रो कानुन मन्त्रालयले पनि त्यही नाम रहोस् भन्ने म अपेक्षा राख्छु। सायद मलाई लाग्छ उहाँ भारतीय कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँले खासै धेरै ठुलो चिज केही गर्नुभएको थिएन, तर किन यसरी उहाँको नाम रह्यो भन्दा उहाँले अदालतमा मुद्दाको चाप यति थियो, त्यो चाप घटाउनेतर्फ नीतिगत रूपमा काम गर्नुभयो।
16 गर्नु नि। कस्तो गर्मी भयो।
उहाँले डिजिटल प्रणालीलाई अगाडि बढाउनु भयो, गरिबका लागि निशुल्क कानुनी सहायताको व्यवस्था गर्नुभयो र ग्राम न्यायालयको व्यवस्था गर्नुभयो। मूलत उहाँका कामहरू यिनै थिए। यसैका आधारमा उहाँ चाहिँ एउटा सक्षम र भारतले सम्झने कानुन मन्त्रीको रूपमा आज पनि हुनुहुन्छ। म यो सम्झँदै गर्दा मान्य मन्त्रीज्यूबाट अहिले आएका विवरणहरू र अबको प्राथमिकता क्रमको सन्दर्भमा आएका विषयहरूलाई हेर्दै थिएँ। हाम्रो संविधानको धारा 127 को 2 मा स्थानीय अदालत छ। त्यो आजसम्म न त्यसको कानुन ल्यायौँ न आजसम्म गठन गर्यौँ। देश सङ्घात्मक प्रणालीमा गयो, जुडिसियरी जहिल्यै पनि एकात्मक प्रणालीमा रह्यो। त्यसैले नागरिकले न्याय पाएनन्, सर्वोच्च अदालतसम्म आएर मुद्दाहरू थुप्रिएका छन्। माननीय मन्त्रीज्यू मार्फत म अनुरोध गर्छु, स्थानीय अदालत गठन गरेर जिल्ला अदालतको क्षेत्राधिकार बढाएर उच्च अदालतलाई अभिलेखको अदालतको रूपमा कायम गरेर सर्वोच्च अदालतका मुद्दाको संख्या घटाउनेतर्फ तपाईको नीतिगत रूपमा पहल होस् भन्ने मेरो अनुरोध छ। डिजिटल युगमा डिजिटल प्रणालीबाट बहस पैरवी गर्ने व्यवस्थालाई अझै थप व्यवस्थित गर्नुपर्छ।